फटाफट गरेको हो। Hello guys, if you back to my YouTube channel सम्पूर्ण नमस्ते जय मसीह। तपाईँ सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। म तपाईँको आफ्नै भाइ, म अर्को दिन मेरो च्यानलबाट हजुरहरूलाई स्वागत छ। म बहादुर आस्कुटी बोल्दैछु। यतिखेर चाहिँ तपाईँ अहिले आजको विशेष समयमा चाहिँ हाम्रो घर गाउँतिर चाहिँ एकदमै जाडो गरिरहेको छ। अनि यो समयमा चाहिँ अनि आज हामीले के खाने के गर्ने भन्ने सोचिरहेका छौँ। फेरि पनि साँझ आइगयो होइन, अब साँझ किन आउँदो कठै बरे होइन। यो समयमा चाहिँ हामीले एउटा के सोचिरहेको छु भने नयाँ कुरा लिएर आएको छु, साँझ किन आउँदो। अनि तपाईँको माझमा यो आइरहेको छ, यसलाई चाहिँ तपाईँले माया गरिदिनु भएको छ आशा गरेको छु। आज हामीले के को तिउन खाने भनेर यसमा चाहिँ हाम्रो धेरै डिस्कस हुन्छ के। अघि नै पनि म पानी ल्याउन गइरहेको थिएँ, त्यहाँ पनि होइन बिहानखेरि त जसोतसो खाना बनाइन्छ, साँझखेरि के बनाएर खाने हो। घरमा दाल तरकारी हुन्छ हुन त, सागसब्जीहरू हुन्छ, तर त्यही पनि के को तिउन खाने भने यो के हुन्छ होला भनेर कुरा गर्दै हुनुहुन्थ्यो। अनि त्यो भएको कारणले गर्दाखेरि अनि मलाई कस्तो लाग्यो कि साँच्चै हुन पनि हो, के को तिउन खाने त आफूसँग प्रष्टै हुन्छ कि हुन त। जस्तै अब मैले यो अब आलु राखेको छु होइन, नजिकै आलु राखेको छु, अब यसलाई काट्न लागेको छु। के मिसाएर खाने त अब यस सँगसँग होइन, अब सिन्की हुन्छ कि गोपी हुन्छ कि के हुन्छ, टक्क मैले यसमा चाहिँ मिलाएर चट्ट बनाउने छु। अनि तपाईँको माझमा आउनेछ गाइस, हेर्नुहोस् होइन, एकदमै होइन जाडो छ। यो जाडो मौसममा चाहिँ तातो तातो खानाहरू बनाएर पसिलो चट्ट खानुपर्छ गाइस है। अब अगाडिका कुराहरू हेर्दै गर्नुहोला है। जाडो महिनामा गाइस होइन एकदमै जाडो भइरहेको छ। अनि त्यो समयमा चाहिँ अब यसो टक्क लाएर आलु खाइदिउँ भनेको आज विशेष आलु गोपी हुन्छ। यस्तै छ गाउँले जीवन, के गर्नु, जिन्दगी चलाउनलाई गाह्रो छ। आगै बल्दैन यो, के गर्ने हो र परे। आगो नबलेपछि खाना बनाउन चटक्कै छोडौँ जस्तो लाग्छ कहिले त। गाइस होइन, कसैलाई नभन्नु होला है, मैले चाहिँ गोपी काट्न जाँदैछु। त्यो गोपी चाहिँ आज स्पेसल आज कट गर्नेछ है। यही काट्ने हो, अरू अलि साना साना छन्। यो काटेपछि आज एकदमै राम्रो हुन्छ। यो काटेपछि आज छाक पुग्छ। हेर्नुहोस् गाइस, बिचबाट च्वाट्ट। यस्तै काउली खाएपछि तागत दिन्छ, तागत जिताएको छ क्या मलाई। जिताएको छ मलाई। भात जल्यो भनेको हो, भात जल्यो भनेको त। यस्तै सेतो पारा। ओहो, थालो पनि छैन हौ। ओहो, आज काउली खाने हो। अनि टक्क लाएर आज खानु पर्यो, हरियो परियो खानु पर्छ कै, हरियो परियो खानु पर्छ। पखेटा ए कति फटेफटे गरेको हौ, नगर्न, कति फटेफटे गरेको हौ। साँझ के को तिउन खाने भनेर मान्छे छटपटेर रहनुपर्छ यहाँ।
ठीक है।
ओहो नि धुनु पर्छ त, धुनु पर्छ। बच्चा बच्चा हल्ला नगरे।
क्या हुआ?
अब तिमी यता जाऊ छोरो, जाऊ। अय्या यो अलि लामो लामोवाला रहेछ कि, यो लामोवाला रहेछ। यो यसरी काट्नुपर्छ। यसरी काटेपछि आज मिठो तरकारी बनाउनुपर्छ। मलाई चाहिँ टमाटर नहालेसम्म त मलाई मिठै लाग्दैन, त्यही पनि अरू जस्तो सुकै भए पनि तर टमाटरले चाहिँ टेस्ट दिन्छ है, टमाटरले चाहिँ टेस्ट दिन्छ खतरा। गाई छैन, आज चाहिँ तरकारी कस्तो हुन्छ न, आज मैले पहिला बनाउँदैछु। गोपी पहिलो फल फलिरहेछ। अस्ति नगर्नु, ए नगर्नु लाटा उजा। मैले चाहिँ अब पुरै बनाएर भ्याइसक्यो, ए उ गरेर भ्याइसक्यो। जा त्यो जा। अब आलु, अब फाइनली अब आलु चाहिँ लग्छु, पखाल्छु। अघि नभने पखाले हाम। साँझ किन आउँदो खाना बनाउनु पर्छ घरमा, दाल तरकारी हुँदा हुँदै पनि। अब चाहिँ धनियाँ पनि टिप्नु छ। यी टुप्पै आयो। यसरी धनियाँ टिप्ने हो। अनि गाइस हेर्नुहोस् है, यतिबाट हुन्छ। मैले यसलाई वैशाखको जेठ महिनासम्म बनाउने मैले यसलाई। हुन्छ। यसरी माटोको मोसो लगाएपछि यस्तो राम्रो हुन्छ नि, खरानीले भन्दा माटोले लगाएपछि धुनको लागि बहुत सजिलो हुन्छ क्या। आगो खेर गइछ परिलै नि। सो गाइस होइन, मलाई चाहिँ त्यो साग मलाई मन परेन, जुन त्यो गोपीको साग थियो नि त्यो चाहिँ मलाई मन परेन नि। अब मैले चाहिँ अब के गर्दैछु भने टिप्छु यार। आफूसँग यस्तो राम्रो अर्ग्यानिक साग हुँदा हुँदै यार, यस्तो राम्रो साग हुँदा हुँदै कहाँ मान्छु त यार म, यस्तो साग कहाँ खान्छु त होइन। यस्तो राम्रो झुम्के साग छ, यस्तो चट्ट लगाएर खानुपर्छ नि यार। आफूले लगाएको साग भनेको त आलु साग गोपी, आहा मस्तले खानुपर्छ त होइन गाइस। हेर्नु यस्तो। अनि यसरी अर्ग्यानिक साग नखाएर यार कहाँ त्यो गोपीको साग मोलो न मोलो खान्छ यार होइन। यस्तो साग खाने, आहा आज अर्ग्यानिक खाना बन्दैछ। साँझ किन आउँदो तरकारी के को तिउन खाने, ओहो गाह्रो छ नि त यार। किरा फट्टो देखा यस्तो गराउने अनि यसरी टक्क लगाएर अलिकता मात्र अलिकता पखाल्ने हो। भिटामिन त गयो झन् त होइन, तर केही छैन, बस यति हो, यति हो फाल्ने केही छैन। खल खल टक्क लगाएर तरकारी पाक्यो। जुन यो थियो नि यो चाहिँ म हाल्दैन, म छैन। अब चाहिँ मैले यहाँ तरकारी सुकाएर बनाइसकेको छु। तरकारी हेर्नुहोस् गाइस होइन, साग र आलु गोपी बेस राम्रो हुन्छ।
अब चाहिँ मैले पकाउँदैछु गाइस होइन। Thank you so much तपाईँलाई यहाँसम्म तपाईँले यस भिडियोलाई तपाईँले हेरिदिनु भयो, माया गरिदिनु भयो। अनि लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला यदि नयाँ हुनुहुन्छ भने। All the best, bye.